हेलो साथीहरू, नमस्ते, welcome छ है मेरो भ्लगमा चाहिँ। आज चाहिँ म
ला 5 बज्न आँटेछ, कति छिटो रात पर्छ अचेल त।
ब्युटी पार्लर आइरहेको छु होइन, हेयर कलर गर्न।
छिटो बनाउन नपाउनु।
कलर लगाइयो होइन, राम्री हुन मन लाग्छ नि त होइन। यो मेरो साथीले चाहिँ नेल लगाउँदैछ, उनीहरूलाई म देखाउँछु। साथीहरू चाहिँ नेल लगाउँदै हुनुहुन्छ।
हेलो हेलो हेलो, नमस्ते सम्पूर्णमा। हामी चाहिँ नेल लाउँदैछौँ।
यो चाहिँ के हो भन्दै न त नि।
यो चाहिँ एउटा रोज ब्युटी पार्लर हो, सेलुन हो, सानो मेरो व्यवसाय छ। उहाँ चाहिँ आएर मेरो व्यवसायमा थोरै कलर टचअप गर्न भनेर आउनुभएको थियो। अनि साथी आज अर्को एक्कासी हामी तिनजना चाहिँ साथी हौँ, अनि एक्कासी भेट भयो है आज हाम्रो चाहिँ। अनि उहाँले कलर टचअप गर्नुभयो, उहाँले नेल लाउनु भयो, नेल लाउँदै हुनुहुन्छ उहाँले चाहिँ, ल हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यसरी काम गर्छु म चाहिँ, सानो मेरो व्यवसाय छ।
नेल हेर्नु न कस्तो राम्रो छ,
उहाँले चाहिँ मलाई माया गरेर उहाँहरूले जे होस् ट्रस्ट गरेर आइदिनुहुन्छ, म त्यसैमा धेरै ह्याप्पी छु। हजुरहरू पनि यति धेरै माया गरेर उहाँहरूले जस्तै ट्रस्ट गरेर आइदिन सक्नुहुन्छ। यदि हजुरहरू नजिक हुनुहुन्छ भने चाहिँ मेरो सानो व्यवसायलाई सम्झेर मलाई माया गरेर मेरो सेलुनमा भिजिट गरिदिन सक्नुहुन्छ।
धन्यवाद।
धन्यवाद। हजुरहरूलाई क्लास लिनु मन छ, केही कुरा सिक्न मन छ भने यहाँ क्लास पनि गराइन्छ हामी चाहिँ है। हजुरहरू क्लास पनि लिन आउन सक्नुहुन्छ। हजुरहरूलाई के क्लास गर्न मन छ, सर्ट क्लास या लङ क्लास जे गर्न मन छ हजुरहरूले, सो हजुरहरूको इच्छा अनुसार हजुरहरूले त्यो क्लास पनि गर्न सक्नुहुन्छ। हाम्रो रोज ब्युटी पार्लरमा चाहिँ हामी थोरै व्यस्त छौँ,
तर पनि मस्त छौँ भन न,
तर पनि हामी
काम पनि गरिरहेछौँ।
मस्त छौँ, काम पनि गरिरहेको छौँ,
यहाँ सबै थोक छ।
मस्त पनि छौँ।
अब सिकाइसकेपछि सर्टिफिकेटहरू दिने ओर्ने पनि सबै थोक छ नि होइन।
हजुर हजुर हुन्छ। हजुरहरूलाई त्यो चाहना छ भने हजुरहरूले एकचोटि सम्झिन सक्नुहुन्छ। यदि नजिकै हुनुहुन्छ र हजुरहरूले इन्ट्रेस्ट छ भने चाहिँ उहाँलाई सम्पर्क गरेर उहाँको लोकेसन मार्फत गौरा the rose beauty parlour आइपुग्न सक्नुहुन्छ।
त्यो चाहिँ डिजाइन बनाएको
हजुर
डिजाइनर।
सुकाइदियो त्यत्तिकै, त्योभन्दा धेरै बनायो भने राम्रो देख्दैन क्या।
यो चाहिँ कति मिनटसम्म राख्नुपर्छ सुन्ता त्यहाँ?
120, 120 यसलाई चाहिँ राख्छौँ हामी चाहिँ। हाम्रो व्यवसाय, हाम्रो काम, हामी थोरै आफ्नो दैनिकता काम चाहिँ भनेको हामीले बिहान बेलुका आफ्नो हाउसवाइफको जिम्मेवारी निभाइसकेर हामी दिउँसोको मर्निङ टाइम चाहिँ, डे टाइम चाहिँ, सरी बिहान मर्निङ इभिनिङ चाहिँ हामी हाउसवाइफ हुन्छौँ। डेमा आफ्टरनुन चाहिँ हामी सानो पेसालाई टाइम दिन्छौँ। हाम्रो दैनिकी चाहिँ यस्तै यस्तै गरेर बित्छ है। हजुरहरूको के कसरी बित्छ हजुरहरू पनि यसमा कमेन्ट गर्दै जानुहोला। यसरी बित्छ, कसरी बित्छ, सायद हाम्रो यसरी बित्छ कि एक्स्ट्रा बित्छ कि के छ, हाम्रो चाहिँ यसरी नै बित्छ है। एकछिन ल भुँडी बनाइदिनु है यसलाई।
ल साथीहरू, म यहाँबाट चाहिँ बिदा भएँ है।
हस् त, धन्यवाद, बाई बाई आजको लागि।
बाई बाई।
तिमी पनि छिटै आऊ काठमाडौँबाट ल, अनि फेरि भेटौँला, अनि पिकनिक जाउँला
हस्, हुन्छ।
हस्
हुन्छ।
ल।
हस् हुन्छ,
ओके।
ल बाई बाई, म गएको।
okay, bye bye, take care.
मेरो सुनिताको पार्लर चाहिँ यही हो, यहाँ हेर्नु न, रोज ब्युटी पार्लर। साथीहरू, यो चाहिँ हाम्रो गौरादा फिल्म हल हो, गौरादाको। यस्तो अहिले छ हालत, यस्तो छ। फिल्म चल्न छोडिगयो, फिल्म हल चाहिँ छँदैछ। कान्छी दिदी, के गर्नुभएको? के गर्नुभएको अरे? पानी लाउनु भएको?
ए
बेला त भएको छैन ल्याउने त कि
हजुर, क्या हो लसुन हो कि प्याज हो?
प्याज त भएको छैन रहेछ।
तोरी छर्नु भएको हो?
अँ तोरी पनि मुर्कुको जस्तो भएछ एकै ठाउँमा।
मुर्कुटो अरे
टिकटक बनाएर हाल्याउने नि म भाइरलमा।
भाइरल
ए कान्छी दिदीले त
मुर्कुटो भन्नुभयो भनेर भन्दैन।
कहाँ गएर?
यहाँ सुन्ता कहाँ गएर आएको? हाम्रो पछाडिको लुक्स चाहिँ यस्तो यस्तो छ साथीहरू। यहाँ हेर्नु न, फेरि मल टक्क देखिरहेको छ होइन। हाम्रो दिदीले चाहिँ यहाँ सब्जी लाउनु भएको रहेछ। हाम्रो हिँड्ने बाटो चाहिँ, बिचको बाटो चाहिँ यो हो, मेन बाटो चाहिँ हाम्रो त्यो हो, हाम्रो गाउँ हो यो। बिनाजु कहाँ पुगेर आउनुभयो? ए बिनाजु पनि हाँसखोरा पुगेर आउनुभएछ। मेरो गाउँ चाहिँ हेर्नु है साथीहरू, यही हो। हामी अल्लो घर पल्लो घर छिमेकी होइन। यो एउटा चाहिँ खेत छ होइन, खेतबाट अर्को बाटो आएँ म, तर पुग्न चाहिँ ठ्याक्कै त्यहीँ पुग्नुपर्छ। ए हेर्नु त, टिन लगाएको घर, माथि टिन भएको घर, त्यहाँदेखि पल्लापट्टि छ मेरो चाहिँ। यो घरदेखि पल्लोपट्टि चाहिँ छ मेरो घर। यो दिदीको घर भयो, यो हाम्रो छिमेकी दिदीको, यो बिचको मेरो बहिनीको घर भयो। म यहीँ बिचबाट जाँदा पनि हुन्छ। यहाँ खेतको बाटो जान्छु है म साथीहरू। यहाँ हेर्नु है त, यो चाहिँ एनपिसीको टावर हो। हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला। स्वर फेरि अलिअलि राम्रो छैन मेरो, लता मङ्गेशकरलाई बिर्साउने छ स्वर पनि। रुपी के खाँदैछौ तिमीहरू? चरा खाएको हो? किरा भेट्छौ चरा? फट्याङ्ग्रा। ला अप्ठ्यारो पो रहेछ त साथी, यहाँबाट त कसरी उठ्ने नि। हेर्नु त साथी, म यो बाटोमा आइपुगेँ, त्यो बाटो छोडेर। यो चाहिँ मेरो बिहान बेलुकाको बाटो हो। यो घरदेखि पल्लोपट्टि छ मेरो चाहिँ घर हेर्नु। यो चाहिँ मेरो दिदीको घर हो। हाम्रा गाई चाहिँ उहाँ बसिरहेका छन्। फाइनली घर चाहिँ मेरो यो हो। ढोका लागिरहेछ। हाम्रो दिदीहरू यहाँ बसिरहनु भएको छ है।
अररा भएका छन्।
मेरो साथी पनि यहाँ हेर्नु न, यहाँ इस लसुन पो रोप्दैछन् त, गरी खान्छन् केटीहरू। इस यहाँ हेर्नु त, कस्तो मजाले लसुन रोप्दै रहेछन्।
नबनाउनु है, नबनाउनु है हाम्रो भिडियो। म त हेर्दिनँ है तपाईँको भिडियोमा।
यहाँ हेर्नु न, आलु पनि रोपिसकेको रहेछ। लिला रोप्यो कि आलु उतापट्टि? ओ कस्तो लाग्यो यो चोला,
नबनाउनु है यहाँ।
कति राम्रो रोप्दैछ नि।
कहिले लुते हुनु हौ हामी।
साथीहरूसँग आज धेरैसँग भेट भयो होइन। यस्तै छ हाम्रो गाउँठाउँ चाहिँ,
के अरे
गाउँले जीवन यस्तै छ हाम्रो होइन।
यो घट्ने चाहिँ भुँडी घट्ने चाहिँ दबाई खानुपर्ने छ हौ मैले।
यस्तै हो
अनि त कस्तो राम्रो लुगा लगाएँ,
हाम्रो घरहरू चाहिँ, पल्लो घर पल्लो घर छरछिमेकी साथीहरू यस्तै छ साथीहरू।
अनि चाहिँ कस्तो राम्रो। फेरि यो सुरुवालले कस्तो मोटो देखाउँछ।
आज चाहिँ मैले घर गाउँतिर देखाएँ होइन। यस्तै यस्तै छ साथीहरू।
ए हामीलाई पनि देखाउँदैछ कि क्या यो सङ्गीता दिदीले नदेखाउनु भन्दैछु है।
तिमी देखेर पुरा भाइरल होल्यौ नि, म हाम्रै गाउँ देखाउँदैछु क्या, तिमीलाई देखाएको छुइनँ। यहाँ मलाई नदेखाउनु भन्दै हुन्छ, म देखाएको पनि छुइनँ साथीहरू। तर यी नदेखाउनु नदेखाउनु भन्दैछिन्, उनको पनि युट्युब च्यानल चाहिँ छ है फेरि। ल साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, आजलाई यति नै। मेरो गाउँ, मेरो ठाउँ, मेरो साथी, मेरो पार्लरको बहिनी सबै मैले जोडेर मैले यो भिडियो बनाइरहेको छु। कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबै मेरो साथीहरूलाई धेरै धेरै माया। ल अर्को भिडियोमा भेटौँला। Bye bye bye, see you tomorrow, bye.
मोटी भएर चाहिँ साह्रो परेछ हौ मलाई। टुक्रुके बस्नै सकिँदैन रहेछ हौ मोटी भएर।